दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन जेठ 18 गतेबाट असार 16 गतेसम्मको जुन पिरियड रहेको छ तुला राशि हुने जातक जातिकाको लागि केही शुभकारक बनेको छ। सज्जनवृन्द, खुसी आनन्दता प्राप्ति हुने समय रहेको छ हजुरहरूका लागि। जुन महिना धेरै नै सफलताकारक रहेको छ। विशेष गरिकन आउनुहोस् चर्चा गरौँ शिक्षा, स्वास्थ्य, वैदेशिक यात्रा सम्बन्धी जोडिएका काम कारोबारहरू, हेल्थ कुनै प्रब्लम छ या त्यसलाई कन्ट्रोल कसरी गर्ने त्यसको विषयमा र साथसाथमा तपाईँको चाहिँ यहाँनिर जेठ 18बाट असार 16 गतेसम्म धेरै क्षेत्रहरूमा सफलता प्राप्ति गर्दैछन् तुला राशिका जातक जातिकाले। देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आजको कार्यक्रम सुरु गरौँ तुला राशिबाट। तुला राशि यानि लिब्रा साइन रहेको छ सज्जनवृन्द। तुला राशि हुने जातक जातिकाको विशेष गरिकन उसरी राशिको स्वामी ग्रह रहनेछ शुक्र ग्रह। शुक्र जो एकदमै खतरनाक ग्रह रहेको छ सज्जनवृन्द र शुक्रले के छ लाभ हानिको स्थिति के कस्तो बनाएको छ त तुला राशिका जातक जातिकाका लागि यस महिना हजुरहरूको लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर म्यारिड लाइफदेखि लिएर विशेष गरिकन व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू, सरकारी काम कारोबारका लागि अगाडि बढिराख्नुभएका जातक जातिकाहरूका लागि के कस्तो अवस्था रहला त यो जेठ 18 देखि असार 16 गतेको सम्मको समय शुभ अशुभ कुन कुन क्षेत्रमा सतर्कता अपनाउनु पर्नेछ मैले हजुरहरूका लागि बताउने छु सज्जनवृन्द। आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम यहाँनिर लिब्रा साइन तुला राशि हुने जातक जातिकाका लागि विशेष गरिकन ग्रह गोचरको स्थिति हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ शुक्र ग्रह जुन राशिको स्वामी हुन्छन्, शुक्र ग्रह सप्तम भावमा तपाईँको चाहिँ रहेका छन् भनेपछि पञ्चम भावमा गोचर गरेर राहु बसेका छन् सज्जनवृन्द र छैटौँमा शनि बसेका छन्। अब यो पञ्चम भावमा बसेको राहु जुन स्याडो प्लानेट ग्रह रहेको छ, जो मायावी, जो भ्रम सृजना गर्न पनि सक्छ, धेरै क्षेत्रमा उल्झनका स्थिति बनाउन पनि सक्छ। एजुकेसन क्षेत्रमा अत्यन्त सावधान रहनुहोला। कुनै पनि सब्जेक्ट लिएर तपाईँको चाहिँ अगाडि विद्यार्थीवर्गहरूले कुनै पनि सब्जेक्टका लागि तपाईँको चाहिँ पढाइ गरिराख्नु भएको छ भने केही भ्रम सिर्जना गरिदिन सक्छ, किनकि राहु आफैमा मायावी स्याडो प्लानेट ग्रह रहेको छ सज्जनवृन्द र राहुको मन्त्र जप पनि हजुरहरूले गर्नुपर्ने रहन सक्छ। यहाँनिर विशेष गरिकन हजुरहरूका लागि जुन सपना सोचिराख्नु भएको थियो त्यो सपना साकार हुने समय त छ, तर पनि राहुले केही भ्रम सिर्जना गरिदिन सक्छ, जसको मैले अहिले कार्यक्रमको अन्तमा हजुरहरूका लागि मन्त्रसहित बताउनेछु। विधि विधानको उपाय, राहु ग्रहलाई कसरी कन्ट्रोल अर्थात् तपाईँको चाहिँ त्यसलाई शान्त गर्न सकिन्छ, त्यसको विधि के छ, मन्त्र के छ, मैले त्यो पनि बताउनेछु। अन्तसम्म हेरेर साथ दिनुहोला। र साथसाथमा यहाँनिर त्यसै गरिकन छैटौँ भावमा तपाईँको चाहिँ शनिको गोचर रहनेछ भनेपछि अष्टममा सूर्य र बुधको गोचर रहनेछ, नवममा बृहस्पतिको गोचर रहनेछ। त्यसै गरिकन दशौँ भावमा तपाईँको चाहिँ साथसाथ भूमिपुत्र मङ्गलको गोचर रहनेछ, मङ्गल ग्रहको। एघारौँमा केतुको गोचर रहनेछ। त यो ग्रह गोचरको स्थितिले के कस्तो प्रभाव पार्न जाँदछ त हाम्रो दैनिक जीवनमा, दाम्पत्य जीवनमा, लभ लाइफका रिलेसनसँग जोडिएका कुराहरूमा, हर क्षेत्रमा ग्रहले प्रभाव पारिराखेको हुन्छ सज्जनवृन्द, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा। त यहाँनिर लिब्रा साइन हुने जातक जातिकाका लागि विशेष त प्रेम भाव यानि तपाईँको चाहिँ पञ्चम भावबाट प्रेमलाई पनि हेर्न सकिन्छ र राहु ग्रह रहेको छ। राहु ग्रहको गोचरले यो 18 महिनाको पिरियडसम्म तपाईँको चाहिँ अब 18 वर्ष पछाडिको यो महासंयोग, दुर्लभ संयोग पनि बन्न गइराखेको छ तुला राशिका जातक जातिकाका लागि। कहिलेकाहीँ अत्याधिक मात्रामा प्रेममा रिल्याक्स फिल गर्न सकिने, यानि तपाईँको चाहिँ यहाँनिर एक अर्काका कुराहरू बुझ्न सकिने अवस्था रहनेछ। त कहिलेकाहीँ भ्रम पैदा, भ्रम सिर्जना भइदिन सक्छ। अनेकौँ प्रकारका बाधा, अनेकौँ प्रकारका मेन्टल तनाव या पारिवारिक क्षेत्रबाट या तपाईँको चाहिँ कुनै पनि उनीहरूको व्यक्तिगत जीवनमा तपाईँको चाहिँ पर्न गएको असर प्रभावले गर्दाखेरि प्रेम लाइफमा तपाईँको चाहिँ अलिकति भ्रम सृजना गरिदिन सक्छ। अत्यन्त सतर्क रहनुहोला। जति पनि तुला राशिका जातक जातिका देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ सज्जनवृन्द, सबैभन्दा पहिलो कुरा भनेको अति नै सावधान रहनुहोला। अब यहाँनिर स्वास्थ्य हेल्थको कुरा गर्दाखेरि हेल्थ इस्यु त ठुलो हेल्थ इस्यु कुनै पनि छैन यो पिरियडमा, यानि जुन महिनामा सज्जनवृन्द जेठ 18 देखि असार 16 गतेसम्मको जुन पिरियड रहेको छ, नर्मल्ली रूपमा तपाईँको चाहिँ समस्याहरू उत्पन्न भए पनि त्यति ठुलो समस्या चाहिँ केही छैन। तर पनि यहाँनिर पञ्चम भावमा राहुको गोचर रहनाले केही पेट सम्बन्धी या तपाईँको चाहिँ डाइजेस्टन या तपाईँको चाहिँ कुनै पनि पेट सम्बन्धी या सुगरको बिरामी हुनुहुन्छ भने अत्यन्त सावधानी सतर्कता अपनाउनु होला यस पिरियडमा। र साथसाथमा तपाईँको त्यति नराम्रो स्थिति छैन। शनि ग्रह छैटौँमा रहनुले पनि तपाईँको चाहिँ केही शुभकारक स्थिति बनाएको छ, तर पनि तपाईँको चाहिँ शनि छैटौँमा पञ्चम भावमा राहु भइदिनाले यहाँनिर केही पेट सम्बन्धी बाधा अप्ठ्याराहरू आउन सक्छन् या पेट दुख्ने समस्या या लिभर सम्बन्धी प्रब्लम कुनै पनि भइदिन सक्छ। यहाँनिर हजुरहरूले खानपान आफ्नो दैनिक रहन सहनमा अत्यन्त सावधान रहनुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन आफूले गर्नुपर्ने कर्महरू अनिवार्य रूपमा अगाडि बढ्नुहोला, शुभकारक रहनेछ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ कुनै सानो सानो कुरामा, नर्मल कुराहरूमा तपाईँको चाहिँ रिस उठ्दिन सक्छ। हजुरको लभ लाइफका जो पार्टनरहरू छन् सज्जनबिन, त यहाँनिर केही विपरीत लिङ्गीप्रतिको जुन सम्बन्धहरूसँग केही बाधा अप्ठ्यारा अडचनहरू पनि आउन सक्छन्, किनकि राहु भनेको जसले भ्रम सिर्जना गर्छ, राहुले आफ्नो माया तपाईँको चाहिँ देखाएरै छोड्छ सज्जनबिन। त त्यो भएका कारणले अति नै सावधानी अपनाउनु पर्नेछ। अब वैवाहिक जीवन, म्यारिड लाइफ हेर्दाखेरि यहाँनिर शुक्र ग्रहले केही मिठासता पैदा गर्नेवाला छ। यहाँनिर पुरानो समयमा हजुरको केही झै झगडा क्लेशका वातावरणहरू या मनमुटावका स्थितिहरू या झै झगडाका स्थितिहरू या विचार नमिल्ने, विचारको सिद्धान्तमा तपाईँको चाहिँ मेल नखाने त्यस्तो प्रकारको स्थिति हजुरहरूको वैवाहिक जीवनमा बनिराखेको थियो श्रीमान श्रीमती बिचमा भनेपछि अब सुधार हुने क्रममा रहनेछ र साथसाथमा मिठासता कायम हुने देखिन्छ। यो समय हजुरहरूका लागि सरकारी तवरका काम कारोबार गर्नका लागि पनि केही नयाँ अफरहरू, केही नयाँ ज्ञानहरू प्राप्ति हुने समय रहेको छ। र साथसाथमा नयाँ क्षेत्र ट्राभलका स्थितिहरू बनेका छन्। हजुरको फ्यामिली पार्टनरसँग तपाईँको चाहिँ कुनै पनि नयाँ क्षेत्र, धार्मिक क्षेत्रहरूको भ्रमण परिभ्रमण हुने स्थिति देखिएको छ। विशेषतः हजुरहरूको तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभ समय रहेको छ सज्जनवृन्द। र साथसाथमा यहाँनिर 23 गते पछाडिको जुन समय रहेको छ, जेठ 23 गते पछिको जुन समय रहेको छ, बुध ग्रहले पनि शुभ प्रभाव हजुरहरूका लागि बनाएको छ सज्जनवृन्द। साथसाथमा बुध ग्रह, बृहस्पति ग्रह, बृहस्पतिले पनि शुभ स्थिति देखाएको छ, जसले तपाईँको चाहिँ राजयोगको प्रभाव बनाएको छ। हजुरका सरकारी तवरमा कुनै काम कारोबारहरू अट्किराखेका थिए, रोकिराखेका थिए भनेपछि देवगुरु बृहस्पतिको प्रभाव, बुधको प्रभावले अत्यन्त शुभकारक रहनेवाला छ यहाँनिर। साथसाथमा शुक्र ग्रहले हजुरको राजनैतिक क्षेत्र र साथसाथमा यहाँनिर तपाईँको चाहिँ पोलिटिक्स क्षेत्र, कूटनैतिक राजनैतिक क्षेत्रमा हजुरको कुनै दबावहरू या कुनै बाधा अप्ठ्याराहरू सिर्जना भइराखेका थिए गभर्मेन्ट सेक्टरबाट भनेपछि हजुरहरूका लागि यस पिरियडमा ती जति पनि समस्याहरू छन् क्लियर भएर जानेछ सज्जनवृन्द। जुन डिक्लियर ता उत्पन्न भइराखेको थियो हजुरहरूका लागि एकदमै शुभकारक स्थिति मानिएको छ। र परीक्षा प्रतियोगिता अन्य कुराहरूमा विद्यार्थीवर्गहरू जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ परीक्षा प्रतियोगितामा सफलता हात पर्ने समय देखिएको छ। हजुरहरूका लागि मुद्दा मामिला कुनै तपाईँको चाहिँ लडिराख्नु भएको थियो या त्यस्ता प्रकारका झमेलामा फसिराख्नु भएको थियो तुला राशिका जातक जातिका भनेपछि यहाँनिर तपाईँको चाहिँ मर्करी ग्रहको स्थिति, जुन बुध ग्रहको स्थिति हेर्दाखेरि पनि केही शुभ कारक हुने देखिन्छ। 23 गते पछाडिको समय हजुरहरूका लागि बेटर साबित हुन सक्छ। यहाँनिर जेठ को 23 गते पछाडि तुला राशिका व्यक्तित्वहरूका लागि शुभकारक छ। त्योभन्दा अगाडिको समय जुन रहेको छ, अहिलेको पिरियड जुन केही बाधाजनक, केही अप्ठ्यारा परिस्थितिहरू निम्तिन सक्छन् कुनै पनि क्षेत्रसँग या तपाईँको कुनै पनि प्रोजेक्टसँग या तपाईँको चाहिँ कुनै पनि काम कारोबार अगाडि बढाइराख्नु भएको छ इन्भेस्ट सम्बन्धीको भनेपछि 23 गते पछाडिको जुन समय रहेको छ हजुरहरूका लागि गुड गोल्डेन साबित हुनेवाला छ सज्जनबिन। विशेषतः असाढ महिनाको झन्डै झन्डै 2 गते पछाडिको जुन समय रहेको छ हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेवाला छ। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि कैयौँ क्षेत्रमा या ट्राभलका स्थितिहरूमा शुभकारक रहनेछ। यात्राका योगहरू बनेका छन्। हजुरहरू तुला राशि हुने जातक जातिकाका लागि लामो दूरीका यात्रा या वैदेशिक यात्रासँग जोडिएर कुनै काम कारोबार या तपाईँको चाहिँ कुनै फाइलहरू तपाईँको चाहिँ दर्ता गरेर बसिराख्नु भएको छ भनेपछि हजुरहरूको शुभकारक रहनेछ सज्जनबिन। यति मात्र होइन, यहाँनिर पुराना जुन लगानी गरिएका सेक्टरहरूबाट हजुरहरूलाई आकस्मिक रूपमा धनलाभका स्थितिहरू र साथसाथमा हजुरको विद्या क्षेत्रमा प्रगति, सुधारता, नयाँ परिवर्तन रहने देखिन्छ। कला कौशलताका साथमा तपाईँको चाहिँ विविध क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। विशेषतः तुला राशि हुने जातक जातिकाका लागि हजुरहरूले विशेष गरिकन भनेको यस महिनामा राहु ग्रहको महामन्त्रको जप गर्नुहोला। मैले विधि विधान सहित बताउनेछु।
राहुको मन्त्र हजुरले शनिबारको दिनमा जप गर्न सक्नुहुन्छ सज्जनबिन। साथमा शनि पनि त्यति नराम्रो त होइन, तर तपाईँको चाहिँ छैटौँ भावमा बसेको शनिले केही न केही तपाईँको चाहिँ यहाँनिर आफ्नो जुन देखाउनु पर्ने कुनै पनि प्रब्लम इस्युहरू तपाईँको चाहिँ ल्याइदिन सक्छ, चाहे हेल्थ सम्बन्धी होस्, चाहे कुनै पनि क्षेत्रसँग सम्बन्धित तपाईँको चाहिँ बाधा अप्ठ्यारा ढिला सुस्तीका स्थितिहरू बनाइदिन सक्छ। तुला राशिका जातक जातिकाका लागि उसरी कुनै पनि त्यस्तो ठुलो नराम्रो स्थिति छैन सज्जनबिन। यहाँनिर सूर्य मङ्गल बुधले तपाईँको चाहिँ जेठ 18 देखि असार 16 गते सम्मको जुन पिरियड रहेको छ, यस पिरियडमा यहाँनिर सूर्य मङ्गल र बुधको परिवर्तनशील स्थिति रहनेछ, जसले धेरै क्षेत्रहरूमा सफलता त धेरै क्षेत्रहरूमा बाधाजनक स्थिति पनि निम्त्याएको छ। आर्थिक पाटो हेर्दाखेरि हजुरहरूका लागि व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा अति नै राम्रो स्थिति, आकस्मिक रूपमा धनलाभका स्थिति, नयाँ चुनौतीका साथमा तपाईँको चाहिँ काम गर्ने शुभ अवसर त हजुरहरूलाई प्राप्ति हुनेछ, तर केही न केही बाधा अवश्य पनि रहन सक्छ। अति नै सावधानी रहनुहोला। हजुरहरूले राहु ग्रहको महामन्त्र को जप गर्न सक्नुहुन्छ। विशेष गरिकन ओम राम भ्रीम ब्रह्म स राहवे नमः भन्ने महामन्त्रको जप हजुरहरूले कन्टिन्यू रूपमा 108 बार 1008 बार गर्न सक्नुहुन्छ। प्रत्येक दिन पनि गर्न सक्नुहुन्छ र शनिबारको दिनमा अझै बेटर हुन्छ। शनिबारको दिनमा राहुकालको समयमा जाप गर्दाखेरि अझै शुभकारक हजुरहरूलाई प्राप्ति हुन्छ सज्जनबिन। यो मन्त्रको जप गर्दाखेरि हजुरहरू अत्यन्त पवित्र रहनुहोला। एकान्त स्थानमा जपेको हजुरहरूका लागि शुभकारक अझै प्रभावशाली हुने गर्दछ राहु ग्रहको यो मन्त्रको जप सज्जनबिन। विशेष शिवालय क्षेत्रहरूमा, देवीका शक्तिपीठहरूमा जपेको यो जुन राहु मन्त्रको प्रभावले छिट्टो काम गर्ने हुन्छ। राहु आफैमा तपाईँको चाहिँ कुनै पनि क्षेत्रसँग या कुनै पनि तपाईँको चाहिँ काम कारोबारसँग एकदम फास्ट ग्रह रहेको छ, जसलाई ग्रोथ गराइदिन्छ अति नै शुभ भएका खण्डमा। यदि कुण्डलीमा हानिकारक स्थिति भएका खण्डमा धेरै नै क्षेत्रमा बाधा कालसर्पजनित योगहरू राहु केतुबाटै तपाईँको चाहिँ प्राप्ति हुने गर्दछ सज्जनबिन। र यहाँनिर हजुरहरूको व्यापार व्यवसाय स्थिति हेर्दाखेरि चाहिँ शुभकारक रहेको छ हजुरहरूका लागि। डिपली कुनै पनि तपाईँको चाहिँ प्रेम रहन सक्छ कुनै व्यक्तिसँग, हजुरहरूको लागि डिपली तपाईँको चाहिँ प्रेमको स्थिति बनिराखेको थियो, लभ लाइफ जिराख्नु भएको थियो भनेपछि केही शङ्का उपशङ्काहरू त्यहाँनिर तपाईँको चाहिँ झमेलाका स्थितिहरू बन्दिन सक्छन्। अत्यन्त सचेत रहनुहोला यस महिनामा सज्जनबिन। हजुरहरू जति पनि तुला राशिका जातक जातिकाहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूका लागि त शुभकारक रहेको छ। गरिएका कर्ममा सिद्धता, धन आगमनका स्रोतहरूमा वृद्धि, नयाँ नयाँ काम कारोबारमा तपाईँको चाहिँ अगाडि बढ्ने शुभ अवसर हजुरहरूका लागि जुटेको छ भनेपछि यहाँनिर विशेष राजयोगको प्रभाव पनि छ। यो राजयोगको प्रभावले के गर्छ त, अब त्यसको विषयमा चर्चा गर्नेछु मैले। हजुरका प्रशासनिक सम्बन्धीका कुनै पनि काम कारोबारहरू रोकिएका थिए या कुनै फाइल या क्यान्डिडेट कुनै पनि तपाईँको चाहिँ हजुरले अपडेट गराउनु भएको थियो भनेपछि पुनः एकचोटि विचार गरेर एकचोटि राम्रो तरिकाले तपाईँको चाहिँ सही व्यक्तिलाई पक्रेर अगाडि बढ्नु होला। यदि जग्गा जमिन मुद्दा मामिला कुनै पनि फैसला हुन सकेको थिएन भनेपछि यस समय यस पिरियडमा हजुरहरूका लागि गोल्डन पिरियड साबित हुन सक्छ, यानि विजयता प्राप्ति हुन सक्छ। त्यस्ता कुनै पनि क्षेत्र, चाहे लोन सम्बन्धीको होस्, चाहे तपाईँको चाहिँ कुनै प्रब्लममा फसिराख्नु भएको थियो, कुनै बाधा, कुनै झमेला, कुनै अप्ठ्यारोमा फसिराख्नु भएको थियो, तुला राशि सबैलाई सहयोग गर्ने राशि हो तुला राशि सज्जनबिन। र मजबुत राशि पनि हो, आफ्नो कर्ममा विश्वास गर्ने राशि पनि रहेको छ तुला राशि। त यहाँनिर तुला राशिका जातक जातिकाहरूका लागि भौतिक स्रोत साधन प्राप्ति हुने स्थिति पनि देखिन्छ। यदि घर बनाउँदै हुनुहुन्छ या जग्गा जमिन सम्बन्धीको किन बेच खरिद बिक्रीको का लागि अगाडि बढिराख्नु भएको छ भनेपछि यस समयमा हजुरहरूका लागि गुड समय रहनेवाला छ। गरिएका कर्मबाट फलिफापको स्थिति, भाग्योदयको समय रहनेछ। जति पनि तुला राशिका जातक जातिकाहरू हुनुहुन्छ, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर आफ्नो बहुमूल्य समय तपाईँको चाहिँ दिनुभएको छ सज्जनवृन्द, हजुरहरूका लागि जय रहोस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको कृपा हजुरहरूका लागि सदैव बनिराखोस् भन्दै र साथमा यहाँनिर हजुरहरूले लट्री चिट्ठा अन्य कुराहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले विशेष 23 गतेसम्मको जुन जेठ 23 गतेसम्मको समय छ सज्जनवृन्द, त्यसभन्दा पहिला हजुरहरूले सकभर लट्री चिट्ठा अन्य कुराहरूमा हजुरले धन खर्च नगर्नुहोला है, यो बेकारको जान सक्छ। हजुरहरूले 23 गते पछाडि कुनै पनि लट्री चिट्ठा या कुनै पनि कुराका लागि अगाडि बढ्न सक्नुहुन्छ 2082 साल जेठ 23 गते पछाडि मात्रै है। अगाडिको समयमा हजुरहरूले त्यस्ता प्रकारका क्षेत्रमा धन खर्च नगर्नुहोला जुन हजुरका लागि विशेष गरी खर्चिलो मात्र रहन सक्छ। अति नै सावधान सचेत रहेर अगाडि बढ्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोला, अति नै शुभ हुनेछ सज्जनवृन्द। यदि कुनै पनि काम कारोबारमा अप्ठ्यारो स्थिति बनिराखेको छ, जीवनमा जहिले पनि दुर्घटनाजनक स्थिति या एक्सिडेन्टजनक स्थितिहरू बनिरहन्छ, आपद विपदको स्थिति बनिरहन्छ, अनेकौँ प्रकारका बाधा क्लेश घरमा बाहिर तपाईँको चाहिँ अनेकौँ प्रकारका तनाव टेन्सनहरू कहिल्यै खाली हुँदैन भनेपछि धन आउँछ जोगिन्न, अनेकौँ प्रकारका बाधा व्यवधान छन् भनेपछि सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोला। हजुरहरूका लागि शुभकारक फलित रहनेछ, गरिएका कर्म शुभ रहनेछन्। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमसिना म बिदा हुन चाहन्छु। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्।